मैले लाए नि। सँगै गाउनुहोस् है। वचन एउटै होइन र तिमीले लाए नि, मैले लाए नि, दुःख एउटै होइन र तिमीले पाए नि, मैले पाए नि, कसम एउटै होइन र तिमीले खाए नि, मैले खाए नि। हो कि होइन? धोका नसम्झ, धोका दिएको होइन, जति माया गरे नि आखिर तिम्रो भएन, गयो माया काली गङ्गा तरेर। उनी बिरामी छन्
हजुर हमेसा के गर भनेपछि पुरै दर्शकलाई पनि देख्नु।
अरे हो। सबैले पछाडि बस्ने जतिले पनि गाउनुहोस् है। ओहो भन मर्छु म देख्न पाउँदिन। सबैलाई फेरि पनि सम्मान गर्न चाहन्छु। एकदमै रमाइलो भइरहेको छ। हामी यति बेला लाइभ पनि गइरहेको छौँ। सायद अर्जुनजीले नेपाल पोस्टबाट, हिमालय पोस्टबाट गर्नुभएको छ, अनि अरू साथीहरू लाइभ गर्दै हुनुहुन्छ। हाम्रो साथीहरू पत्रकार मित्रहरू हुनुहुन्छ, यतातिर पनि सबैलाई धेरै धेरै धन्यवाद चाहन्छु। मलाई देश विदेशमा रहेर संसारको हरेक कुनामा रहनुहुने आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमाहरू सम्पूर्णलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरू पनि हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। अब तपाईँहरूले माया गरेको गीतहरू सुनाउँछु, मन पराएका ती गीतहरू सुनाउँछु। कुनै बेला तिम्रो घरमा नौमती बजाउँदा मलाई लान्छन् जोरशङ्ख फुकेर भन्ने गीतमा हरियो बाँसमा सेतो कापडले बेरिएर नाकमा कपास राखेर सँगसँगै लैजाँदा त्यो हरियो बाँसमा सुत्ने यही पुस्कल सर्मा थियो।
यति बेला प्रवासी नेपाली प्रेरणा समितिले आयोजकले तीज महोत्सव गरेको छ 2074को। यस उपलक्ष्यमा आज दिल्लीको राजधानीमा, इन्डियाको राजधानी दिल्लीमा यति बेला धेरै दर्शकहरूको बिचमा उहाँले आफ्नो प्रस्तुति दिइराख्नु भएको छ।
म जिउन सक्दिनँ मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हो, नछोड है मलाई भनेर त्यो मन्दिरको बाहिरपट्टि बसेर अर्काकी श्रीमतीको प्रतीक्षा गर्ने पनि यही पुस्कल सर्मा हो।
जति पनि अर्घाखाँची अनलाइन मिडियामा बसेर हेरिरहनु भएको साथीहरूले अनलाइनमा हेरेर भए पनि आफू तपाईँहरूले चाहिँ इन्जोय गर्न सक्नुहुन्छ, परदेशी पीडा भुलाउन सक्नुहुन्छ।
कहिले भोफना निर्माया आउँछु आउँदिनौ, कहिले म त तिम्रै हो नि भन्थ्यो जुनी जुनी, कहिले लाख बत्ती बाले एक्लै जिउन नसक्ने निर्माया कालीमा हामफाले म सुनाउँछु मेरो कथा सुन गर्दै गर्दै मरेकोसम्म हल्ला पिठेका गीतहरू बजारमा आए।
तिजको महोत्सव छ र यति बेला दुःखको कुरा हाम्रो नेपालमा एउटा बाढ आएर उहाँहरूले चाहिँ हामी पुरा नेपालीहरू हामी परदेशमा भए पनि हामी एकदमै दुखित छौँ। यो दुःखद घडीमा हामीहरूको साथ र सहयोग हमेसा हाम्रो नेपालमा नै रहनेछ।
अब मेरो मुटु जला जला भाग 5 आउँदैछ, प्रतीक्षा गर्नुहोला।
हामी जहाँ भए पनि हाम्रो नेपाल र हामी नेपालीहरू जहाँ भए पनि एकता भएर रहनुपर्छ।
मलाई अन्तिम चिठी भन्ने गीत आउँदैछ र एकदमै छिटो बजारमा आउन लागेको गीत हो काठको बाकस, जो परदेशीसँग सम्बन्धित छ।
र हाम्रो जति पनि हाम्रो चाहिँ सरकारवाला हुनुहुन्छ उहाँलाई म आग्रह गर्न चाहन्छु, प्लिज कृपया तपाईँहरूले सक्दो प्रयास गर्नुहोला र हाम्रो आम जनता नेपाली जो पीडित हुनुहुन्छ उहाँले सक्दो सहयोग पाओस् भन्न चाहन्छु।
काठको बाकस भन्ने त्यो गीत आउँदैछ। अब भने तपाईँहरूलाई मन पराएर मैले एउटै गीतबाट 3वटा अवार्ड पाएको गीतको नाम हो म जिउन सक्दिनँ मुटु जलाई जलाई।
र हजुरहरूले यसको साथसाथ मनोरञ्जन गरिदिनु हुनको लागि पनि म यस अर्घाखाँची मिडियाबाट म अर्जुन छेत्री पनि हार्दिक आग्रह गर्छु।
यो गीत सुनाउँछु। तपाईँ सबैले हात माथि राख्दै, ताली बजाउँदै, हात हल्लाउँदै मैले भन्दा धेरै तपाईँहरूले गाउनुहुनेछ र तपाईँहरूको आवाज मैले सुन्नु पाउनुपर्नेछ।
र हाम्रै अर्घाखाँची प्रतिनिधि हरि रोकाजी यति बेला लाइभ गराइरहनु भएको छ।
यति भन्दै मेरो ट्र्याक भेटेको होला सायद पनि, जलाई
ल म हरि रोकाज्यूलाई पनि दुई चार शब्द केही भन्नको लागि आह्वान गर्दछु।
प्ले गरिदिनुहोस्।
प्रत्यक्ष यति बेला लाइभ हेरिरहनु भएको छ हाम्रो अर्घाखाँची पत्रकार बाबु रोका मगर हुनुहुन्छ यति बेला।
सबैले हात माथि देखाइदिनुहोस् है सबैले।
हाम्रो कार्य समितिको सबैजना यहाँ आउनुहुन्छ, नाच्नका लागि आउनु भएको छ। अब अर्को गीत सुनाउँछु, हामी नाच्दै जानेछौँ, नाच्दै जानेछौँ, रमाइलो गर्दै जानेछौँ। तपाईँहरूले माया गरेको अर्को गीत सुनाउँछु, हो भन निर्माया आउँछु आउँदैनौ। रमाइलो गीत कति बेला गाउला भन्नुभयो होला, मैले धेरै गीतहरू गाउन पर्छ, त्यसले गर्दा म स्लोमा नाच्छु। स्लो पहिचान भन्छ नि, सुस्त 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 है।